Audio Jungle. Audio Jungle. Audio Jungle.
अनि अर्को यो पनि आयो, दुईजनाहरू आयो।
केही त थाहा छैन तिनीहरू।
त्यो अडियो कनेक्ट नै भएर कि उसको।
गर्नै सकेको छैनन् कसो।
विष्णु फेरि गयो, विष्णु गयो।
गर्नै सकेको छैनन् तिनीहरूले।
हिजोको
फोन गरेर मैले
हिजोको हेर अलिअलि।
मैले बुझेन सर हिजोको।
बुझेको छैन होइन?
नाइ।
म आज क्लियर गरिदिन्छु एकदम। कापी पनि सँगसँगै राख है, कापी पेन सँगसँगै राख। दुईजना मात्रै भयो। कापी पेन रेडी छ तिमीसँग?
राखेको छु सर कपी पेन।
रेडी छ होइन? अब
हजुर।
कोही आएछ भने गरौँ। यो छ नि, म यसलाई फेरि रिपिट गर्छु है। Let me, फेरि विष्णु आउँदैछ कि विष्णु आउनु जोइन हुन सकिरहेको छैन। ग्राफिक
गर्नै सकेको छैन। अघि नै फोन गरेको थिएँ मैले भनेको केही गर्न हजुरले जुन पठाउनु भएको छ लिङ्क त्यसैमा।
पार्टिसिपेन्ट्स विष्णु जोइनिङ भएछ, त्यो पुरा जोइन हुन सकेको छैन, बल्ल आयो जोइन त हुँदैछ होइन, आयो। अडियो कनेक्ट भएको छैन कि उसको?
अडियो हजुर, अडियो त्यही टचै गरेको छैन त कहाँबाट हुन्छ सर?
अडियो कनेक्टिङ भनेको छ, अब के प्रब्लम छ? खैर जे होला। अब विष्णु यो कपी र पेन नोट सबै सँगै राख है।
मेसेज।
हेलो विष्णु, अझै कनेक्ट भइरहेको छैन उसको। यो ग्राफ विधिमा होइन, हिजो हामीले पनि कुरा गरेका थियौँ। यो चाहिँ खास गरी यो सहभागी टिमहरूलाई चाहिँ एउटा टेबल बनाएर त्यसलाई चाहिँ क्रमबद्ध तरिकाले राखेर तिनीहरू कुन खेलाडी कुन समूह खेल्ने समूह, प्रत्येक राउन्डमा खेल्ने समूह चाहिँ निर्धारण गरिन्छ। यसलाई चाहिँ टेबलमा गर्ने भएको भएर यसलाई टेबुलर मेथड पनि भनिन्छ होइन। यसमा सहभागी हुने टिमलाई ठाडो र तेर्सो, ठाडो गरेर पनि राख्ने, तेर्सो गरेर पनि राख्ने होइन। ठाडो तेर्सो भनेर त थाहा छ नि,
हजुर, थाहा छ सर।
थाहा छैन? भर्टिकल र होरिजेन्टल भन्छ इङ्ग्लिसमा होइन। ठाडो र तेर्सोमा चाहिँ राख्ने। अनि त्यसपछि त्यसैको आधारमा चाहिँ त्यो तालिकाको आधारमा चाहिँ हामीले त्यहाँनिर नम्बरहरू राख्छौँ होइन। त्यो नम्बरको आधारमा चाहिँ कुन समूह कुनसँग खेल्ने, कुन राउन्डमा कुन समूह कुनसँग खेल्ने भन्ने कुराको निर्धारण गर्छ। र तालिकामा नम्बर राख्दाखेरि के गरिन्छ भने त्यो नम्बर जुन अङ्क हुन्छ, हामीले 1 देखि सुरु गर्छौँ, 1 2 3 4 5 होइन। अब त्यहाँ हाम्रो जतिवटा कलम हुन्छ अथवा चाहिँ ठाडो तेर्सो धर्काहरू हुन्छ, कोठाहरू हुन्छ, त्यही अनुसार चाहिँ हामीले 1 2 3 4 5 अब कतिसम्म कोठा जान्छ त्यही अनुसार चाहिँ हामीले अङ्क लेख्छौँ।
त्यो टेबलको कोठाभित्र। अब त्यो कोठा बनाउँदाखेरि कति बनाउने भन्ने कुरा चाहिँ हामीले सूत्र n equal to n plus 1 अथवा चाहिँ n equal to n plus 2 भनेर गराइन्छ। अब n plus 1 कस्तो अवस्थामा गराउने, n plus 2 कस्तो अवस्थामा गराउने भन्ने कुरा हुन्छ। हेलो विष्णु, यो अनम्युट गरेको छैन, बल्ल कनेक्ट भयो उसको अनम्युट। विष्णु सुनिरहेछौ? हेलो विष्णु, विष्णु सुनिरहेछौ?
हजुर सर। हजुर सर।
अनि यहाँ देखिरहेछ?
सुनेछु सर।
देखाएको छ होइन?
भिडियो टचमा गर न भिडियो।
हजुर सर।
देखिएको छैन। अब अर्को एकजना
बल्ल फोटो।
हजुर सर।
पनि आउने, गाह्रो हो क्या तिमीलाई आउनलाई है?
स्टार्ट भिडियोमा त टच गर के।
र हजुर सर।
स्टार्ट भिडियोमा टच गर अनि फोटो देखाउँछ के।
होइन, भिडियो टच नगरे पनि हुन्छ, अडियो मात्रै गरे भइहाल्यो होइन, अनुहारै देखाउनु पनि पर्दैन। यहाँ मैले देखाएको कुरा देख्नु पर्यो, तिमीले नदेखे, तिम्रो अनुहार मैले नदेखे नि भयो, देखाउनै पर्छ भन्ने छैन। ल चारजना भयो होइन, मैले सुरुबाट गर्छु। जस्तो अब यसमा यो चाहिँ हामीले अब विष्णु आज नयाँ छौ होइन, अरू तिनजना साथीहरू हिजोदेखि अस्तिदेखिका छन्। यो खेलकुद आयोजना गर्दाखेरि कुन खेलमा कुन समूह कुन समूहसँग खेल्ने, खेलकुद आयोजना गर्दा त कम्पिटिसन आयोजना गर्दा त अब धेरै समूहहरू हुन्छन्, धेरै टिमहरू हुन्छन् होइन। त्यो टिमहरू कुन टिमसँग खेल्ने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ यो चाहिँ नकआउट मेथड अन्तर्गत चाहिँ हामीले तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अब नकआउट मेथडमा चाहिँ एउटा त हामीले अस्तिको क्लासमा गरेका थियौँ, एउटा रोबिन राउन्ड मेथड भनेर हुन्छ होइन, त्यो चाहिँ फेरि मैले भोलि पर्सि रिपिट गरिदिउँला त्यो। अर्को भनेको यो ग्राफिक विधि भनेर भन्छ कि, अब यो ग्राफिक विधि भनेको के हो भन्ने कुरा चाहिँ म अब बताउँदैछु, हिजो पनि अलिकति गरेको थिएँ। र यसमा खै अरू सबै गयो त। अब यसमा यो तालिका निर्माण गरेर यसमा चाहिँ कुन समूह कुन समूहसँग खेल्ने, जम्मा जम्मी कति समूह हुन्छन्, त्यो समूहको आधारमा चाहिँ तालिका निर्माण गरिन्छ। तालिका निर्माण गर्दाखेरि सहभागी हुने टिमलाई ठाडो र तेर्सो गरेर राखिन्छ र तालिकामा कुन टिमले कुन टिमसँग खेल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले स्पष्ट देखाउँछ तालिकाबाट। अनि अब यसमा खास गरी त्यो तालिका बनाउँदा कतिवटा कोठा भएको तालिका बनाउने भन्ने कुरा चाहिँ सूत्रबाट गरिन्छ। सूत्र मैले को कुरा गर्दाखेरि n equal to n plus के अरे n plus 1 र n plus 2। यदि n plus 1 र n plus 2 को कुरा छ नि, यदि कुनै पनि खेलकुद आयोजना गर्दाखेरि त्यहाँनिर सहभागी हुने समूहहरूको सङ्ख्या जोड छ, जोड भनेको थाहा छ नि, जोडी है, 2 4 6 8 10 12 14 छ नि, यो त जोड सङ्ख्या हो नि। हो, जोड सङ्ख्या छ भने त्यस्तो अवस्थामा चाहिँ n plus 1 गर्ने, त्यसमा प्लस 1 थप्ने, टोटल समूहको सङ्ख्यामा प्लस 1 गर्ने भनेको त्यो 6वटा समूह छ भने त्यहाँनिर 7 भयो। भनेपछि अब हामीले कोठा बनाउँदा ठाडो र तेर्सो कोठा बनाउँदाखेरि 7 7वटा कोठा भएको ठाडोतिर पनि 7वटा कोठा, तेर्सोतिर पनि 7वटा कोठा बनाउनु पर्यो। यदि बिजोड समूह छ भने फेरि n plus 2 हो होइन, त्यसमा चाहिँ मानौ 7वटा समूह सहभागी छन् भने अब 1 n भनेको 7 भयो, प्लस 2 गर्दाखेरि 9 हुन्छ। अब हामीले ठाडो र तेर्सो 9 9वटा कोठा भएको टेबल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब जोड भएमा n plus 1, बिजोड भएमा n plus 2।
2।
N भन्ने कुरा चाहिँ एनले सहभागी भएका जम्मा समूह कति समूह छन् भनेर त्यो एनले चाहिँ त्यो जम्मा जम्मी समूहलाई जनाउँछ है।
+2।
अब यसमा उदाहरणको लागि यहाँ मैले हिजोकै कुरा रिपिट गर्छु। यदि 6वटा समूह छ भने अहिले जोरको मात्रै कुरा गरौँ, बिजोरको चाहिँ भोलि चाहिँ मैले स्पष्ट पारिदिन्छु, अहिले समय भयो भने फेरि आजै गर्नेछु मैले। यदि जोर समूह छ भने 6वटा समूह छ, जोर छ भने त्यसको ठाडो र तेर्सो कोठाहरूको तालिका निर्धारण गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि n+1 भयो हैन हाम्रो सूत्र। n+1 गरेपछि 6 + 1 भयो, 7 भयो टोटल। हामीले अब त्यो तालिका बनाउँदाखेरि 7वटा कोठा भएको ठाडो र तेर्सो 7वटा कोठा भएको तालिका बनाउँ। ठाडोतिर पनि 7वटा कोठा, तेर्सोतिर पनि 7वटा कोठा भएको हामीले तालिका बनाउनु पर्यो हैन। अब 7वटा कोठा भएको ठाडो र तेर्सो टेबल निर्माण गर्नुपर्छ। जस्तो यहाँनिर एउटा टेबल बनेको छ हैन, मैले समूहको नाम दिएको छु, समूह ABCDEF भनेपछि 6वटा समूह भयो। समूहको नाम समूह ए, समूह बी, समूह सी, समूह डी गरेर 6वटा समूह भयो। त्यो समूहलाई तेर्सोको माथिपट्टि पनि राख्नु पर्यो हैन, ठाडोको माथिपट्टि अगाडिपट्टि पनि राख्नु पर्यो। यसरी चाहिँ तालिका निर्माण गर्न सकिन्छ। यो नोट छ के अरे कापी र पेन ल्याएछ भने भर्खरै यो चाहिँ बनाइहाल तिमीले सब। यतिकै बुझ्छौ भने ठिक छ होइन।
स्क्रिनसट गरिदिएछु सर।
सेयर गरेछौ? ल सेयर गरेर त स्क्रिनसट गरेर राखे पनि भयो।
25 7।
7वटा कोठा भएको ठाडो र तेर्सो टेबल चाहिँ हामीले बनाउनु पर्यो हैन। त्यसमा चाहिँ तेर्सोको माथिपट्टि समूहको नाम लेख्नु पर्यो, ठाडोको अगाडिपट्टि पनि समूहको नाम लेख्नु पर्यो। अब यति गरिसकेपछि हैन, अब हामीले चाहिँ यहाँनिर अघि नै पनि भन्यो, हामीले चाहिँ त्यो टेबल निर्माण गरेपछि त्यहाँनिर हामीले अङ्क लेख्छौँ। त्यो अङ्कको आधारमा चाहिँ हामीले कुन राउन्डमा कुन समूह कुनसँग खेल्ने भन्ने कुरा चाहिँ हामीले छुट्याउँछौँ। अब 7वटा कोठा भएको ठाडो र तेर्सो टेबल निर्माण गर्नुपर्छ। सबैभन्दा पहिले यहाँ अब ख्याल गर्ने कुरा है, एकदम ध्यान दिनुपर्ने कुरा है। सबैभन्दा पहिले ठाडो र तेर्सो लाइनमा भएको हैन एकै समूहको नाम भएको हैन, जस्तो ठाडो र तेर्सोमा चाहिँ एउटै समूहको नाम हुन सक्छ नि त यहाँ हो। जस्तो यहाँ छ नि, सबैभन्दा पहिले ठाडो र तेर्सो लाइनमा एकै समूहको नाम भएको स्थानमा चिन्ह लगाउने। जस्तो यो टेबल देखिया छ, क्लियर छ, यहाँ बनाएको साइडमा भएको
समूह ए।
देखिया छ यसमा? जस्तो यो समूह ए भयो, यो तेर्सोतिर समूह ए भयो, ठाडोतिर पनि समूह ए भयो नि। यो देखिया छ? यो समूह एमा हेर त, यो समूह ए, यो समूह ए
हजुर सर, देखिएछ मैले त के।
हैन, यो समूह ए समूह ए यहाँ दुईटातिर मिलेको ठाउँ यो भयो नि। यहाँनिर के गर्ने, हामीले चिन्ह लगाउने। जस्तो मैले यहाँ क्रस लगाएको छु हैन, त्यस्तै दोस्रो समूह बी समूह बी पर्ने ठाउँमा यो समूह बी यो समूह पर्ने ठाउँमा यहाँ क्रस लगायो। यसरी ठाडो र तेर्सो जहाँनिर मिल्दाखेरि दुवैतिर एउटै समूह पर्छ, दुवैतिर एउटै समूह पर्नेमा चाहिँ हामीले के गर्ने, क्रस लगाउने।
हजुर।
बुझिन्छ यहाँसम्म? बुझिया छ
हजुर।
हैन?
बुझ्यौँ सर।
यहाँसम्म बुझिया छ हैन? यसरी टेबल निर्माण गरिसकेपछि दुवैतिरको एउटै नाम परेको ठाउँमा चाहिँ क्रस चिन्ह लगाउने टेबल।
हजुर।
अब त्यसपछि के गर्ने त, सुरुको तेर्सो लाइनको कोठामा, यो सुरुको जुन तेर्सो लाइनको कोठा छ नि,
हजुर।
यो तेर्सो लाइनको कोठा के सुरुको तेर्सो लाइनको कोठा देखिया छ
हजुर सर, त के छ?
हैन? त्यसमा क्रमशः 1 2 3 लेख्दै जाने अन्तिमसम्म। अब यहाँनिर सुरुमा त क्रस भइहाल्यो हैन, समूह समूह समूह, त्यसमा चाहिँ अब अङ्क लेख्नु परेन। अब दोस्रोबाट 1 2 3 4 5 लेख्ने हो। यहाँसम्म बुझिन्छ?
हजुर।
यहाँसम्म बुझिन्छ हैन?
हजुर।
कापीमा नोट गरेर त्यो लेखेका छौ भने कापीमा त्यो अनुसार लेख हो। अब त्यसपछि अब फेरि अब दोस्रो तलको लाइनको पालो आयो हैन। तलको लाइनको पालो आउँदाखेरि अब के गर्ने त भन्दाखेरि दोस्रो लाइनको कोठामा माथिल्लो कोठाको भन्दा एक अङ्क बढी लेख्ने, तर अन्तिम कोठा खाली राख्ने। जस्तो यहाँनिर छ नि हैन, दोस्रो लाइनको यो बीको लाइनको लेख्दाखेरि हैन यहाँ त क्रस भइहाल्यो। अब यो सुरुको यसबाट लेख्दाखेरि यो माथिको यसको यो चाहिँ 2 को बढी 1 कति भयो? 3 भयो। 3 को 1 बढी कति भयो?
3।
4 भयो हैन। 4 को बढी 1 कति भयो? 5 लेख्यो। तर यहाँ लेखेको छ नि अन्तिम कोठा खाली राख्ने, यसमा चाहिँ केही पनि नलेख्ने, अहिले खाली राख्ने। बुझ्यौ? यहाँसम्म बुझिन्छ?
यसमा पनि त राख्न हुन्छ नि त सर।
राख्न त पछिबाट राख्ने, अहिले नराख्ने कि
1 2 3 4 5। ए
अहिलेलाई नराख्ने, पछि त राख्छौँ नै हामीले होइन।
हजुर।
अहिले नराख्ने, अहिले राख्ने भने फेरि बुझिँदैन होइन, पछिबाट राख्ने है।
ल हुन्छ।
यहाँसम्म क्लियर छ
हुन्छ। हजुर।
होइन? अब यति भइसकेपछि
होइन सर।
बुझिएछ होइन?
हजुर।
अब यति भइसकेपछि फेरि हामी के गर्ने त भन्दाखेरि अब त्यसपछि पछिल्ला लाइनमा पनि माथिल्लो लाइनमा जस्तै क्रमशः अन्तिम कोठालाई छोडेर लेख्ने।
हजुर।
त्यसपछि पनि होइन माथिल्लो लाइन जस्तै अब जस्तो अब तेस्रो लाइनमा आउँदाखेरि 4 को बढी 5 भयो होइन, हो यो 4 को बढी 5 भयो, 5 को 5 भन्दा धेरै त छैन
हजुर।
होइन। त्यो पछाडि फेरि 1बाट सुरु हुने भयो, यहाँ 1 आयो। त्यसपछि अब लास्टको त खाली नै राख्नु पर्यो, लास्टको खाली राख्नु पर्यो होइन। त्यसपछि अर्को तलपट्टि आउँदाखेरि अब 1 को बढी 2 भयो, अनि फेरि तल आउँदाखेरि अब यो समूह ई र समूह ई त मिलेको छ
हजुर।
होइन। अनि लास्टको त हामीले खाली नै राख्ने भनेको छौँ होइन। अब लगभग यो चाहिँ यतिसम्म भयो। अब मात्र कुरा रह्यो अब यो लास्टको होइन, लास्टको कोठाहरू रह्यो। अब लास्टको कोठाहरूमा नम्बर कसरी राख्ने होइन? अब यसको लागि बाँकी अन्तिम कोठाहरूमा अङ्क लेख्दा जोड अङ्क 2बाट क्रमशः लेख्दै जाने। जस्तो अब यसमा 5 भयो होइन। अब जोड अङ्क सुरु गर्दाखेरि अब 2बाट सुरु हुन्छ जोड अङ्क त होइन, 2 4 होइन। अब हाम्रो यो 5 भन्दा माथि त लेख्न पाइँदैन, फेरि त्योभन्दा बढी लेख्न पाइँदैन कि
हजुर।
यो पछाडिको जुन बढी अङ्क छ त्यो बढी अङ्कभन्दा जोड अङ्क भयो भने त्यो लेख्न पाइँदैन। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि फेरि यदि सबैभन्दा माथिल्लो अङ्कभन्दा बढी जोड सङ्ख्या पुग्दा बिजोड अङ्क 1बाट लेख्ने। अब 1 भयो होइन, यहाँ सुरुमा लेख्दाखेरि यहाँ 2 लेखियो होइन, त्यसपछि 2 पछिको जोड अङ्क भनेको 4 भयो, त्यसपछिको जोड अङ्क भनेको त 6 हो नि त। हामीले यहाँ 6 लेखिएन, किन लेखिएन भन्दाखेरि त हाम्रो यो म्याक्सिमम नम्बर कति छ? 5 छ नि त। यो म्याक्सिमम नम्बरभन्दा बढी जान पाइएन कि, त्यही भएर फेरि त्यस्तो अवस्थामा त्यो म्याक्सिमम नम्बरभन्दा बढी भयो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि बिजोड अङ्कबाट सुरु गर्नु पर्यो।
5।
अब त्यसपछि बिजोड अङ्क सुरुको बिजोड अङ्क भनेको कतिको? 1 हो, 1बाट सुरु हुन्छ। त्यसपछिको बिजोड अङ्क भनेको कति हो? 3 हो।
3।
हो, यहाँसम्म क्लियर छ?
2 2 4।
बुझिन्छ यहाँसम्म?
बढी सङ्ख्या
बुझ्यौँ सर।
हजुर सर।
सन्दीपले बुझेको छ होइन? विष्णुले बुझ्यो?
हजुर।
अब यति भइसकेपछि हाम्रो तालिका पुरा भयो। तालिका पुरा भयो। तालिका पुरा भएपछि अब हामी अब गर्ने भनेको के हो त? यो तालिका पुरा भयो, यसपछि गर्ने भनेको अब हामीले राउन्ड निर्धारण गर्ने हो नि त। कुन कुन राउन्डमा कुन कुन समूहले खेल्ने भन्ने कुरा हुन्छ। अब तालिकामा भरेको अङ्कले खेलको राउन्ड सङ्ख्यालाई जनाउँछ। जस्तो 1 2 3 4 5 छ नि,
हजुर।
एकले पहिलो राउन्ड, दुईले दोस्रो राउन्ड, तिनले तेस्रो राउन्ड, चारले चौथो राउन्ड, पाँचले पाँचौँ राउन्ड भन्ने जनाउँछ।
चौथो राउन्ड, पाँचौँ राउन्ड।
क्लियर छ यसमा? बुझिया छ?
हजुर।
एकले पहिलो राउन्ड, दुईले दोस्रो राउन्ड, तिनले तेस्रो राउन्ड, चारले चौथो राउन्ड, पाँचले पाँचौँ राउन्ड भन्ने।
पाँचौँ राउन्ड।
अब चाहिँ पहिलो राउन्डमा चाहिँ कुन कुन समूह खेल्न पर्ने हुन्छ? अब हेरौँ। पहिलो राउन्डमा ए र बी, सी र डी। अब हामीले सुरु गर्दाखेरि माथिको लाइनबाट सुरु गर्नु
ए र सी र डी र ई।
होइन। जस्तो मैले यहाँ हाइलाइट गरिदिन्छु है यो पेनले। जस्तो समूह हामीले त यहाँबाट सुरु गर्नु पर्यो, माथिल्लो लाइनबाट होइन।
हजुर।
अब माथिल्लो लाइनमा एक लेखेको कहाँ छ? सुरुमै छ नि, यो
हजुर।
सुरुमै छ कि छैन? हो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो? सुरुमा समूह ए र समूह बी छ हो, यो यहाँनिर म्याच भएको ठाउँमा जहाँनिर एक गोलो लगाएको छ नि, त्यो गोलो लगाएको ठाउँमा समूह ए र समूह बी।
हजुर।
सुरुमा कसले खेल्ने भयो? समूह ए र समूह बीले खेल्ने भयो। त्यसपछि एक लेखेको कहाँ छ?
समूह ए समूह बी।
एक लेखेको जहाँ जहाँ छ त्यहीँ त्यहीँ हेर्नु पर्यो। अब यो तलपट्टिकोमा हेर्दाखेरि यो समूह सी को लाइनमा छ तेर्सोमा, ठाडोमा समूह ई को लाइन छ होइन। त्यही भएर समूह सी र ई खेल्यो। अनि त्यसपछि अर्को एक कहाँ छ? यो लास्टमा छ होइन। त्यो भनेको तेर्सोमा समूह डी छ, ठाडोमा समूह एफ छ। भनेपछि समूह डी र एफ चाहिँ पहिलो राउन्डमा खेल्ने भयो। यहाँसम्म क्लियर छ?
समूह।
हजुर।
बुझिन्छ?
हजुर सर।
हजुर।
बुझेको छैन भने भन है। अब दोस्रो राउन्ड, दोस्रो राउन्डको लागि हामीले के गर्नु पर्यो? अब दुई दुई जहाँ छ त्यही त्यही हेर्नु पर्यो। कहाँ कहाँ छ दुई?
दुई सीमा छ। सीमा।
ए र सीमा छ होइन, माथिल्लो लाइनमा ए र सीको लाइनमा छ होइन। त्यसपछि दुई अन्त कहाँ छ?
हजुर।
बी।
दुईमा।
डी।
बी दोस्रो लाइनमा छ, बी समूहको लाइनमा छ बी र लास्टमा एफ छ ठाडोपट्टि,
एफमा पनि छ।
डी।
बी र एफ होइन। दोस्रो ए र सी, ई र एफ, डी र ई होइन, दोस्रो समूहमा हो लगाएको छ।
हजुर। हजुर।
क्लियर छ? दुई दुई जहाँ जहाँ छ त्यहाँ त्यहाँ भएको समूह खेल्ने भयो दोस्रो राउन्डमा।
हजुर।
ए र सी खेल्ने भयो होइन, त्यसपछि बी र एफ खेल्ने भयो, बी र एफ खेल्ने भयो, त्यसपछि डी र ई खेल्ने भयो। अब तेस्रो राउन्ड कहाँ छ? तिन सुरुमै छ होइन, सुरुको ए र डी खेल्ने भयो सुरुमा होइन, त्यसपछि
हजुर। रेडी।
ए र डी खेल्ने भयो होइन, त्यसपछि तिन कहाँ छ?
बी र सी।
बी र सीमा खेल्ने भयो होइन, त्यसपछि तिन कहाँ छ?
बी र सी। सी।
लास्टमा छ बी र एफमा खेल्ने भयो। अब कति आयो पाल? चौथो राउन्डको आयो होइन।
चौथो।
चौथो राउन्डमा सुरुमा चार हेरौँ, सुरुको लाइनमा कुन कुन पर्यो? ए र
हजुर। ई।
ए र कति पर्यो? ए र कति पर्यो?
ए र ई।
ए र ई पर्यो।
ए र ई।
त्यसपछि कति पर्यो? बी र
ए एन्ड ई र सी।
अनि बी र डी पर्यो।
एफ र डी।
यहाँ मैले लेख्दा त यताउता भएको छ है,
डी।
अनि त्यसपछि अर्को भनेको लास्टमा सी र एफ पर्यो। अब त्यसपछि पाँचौँ राउन्डमा अब 5 5 कहाँ छ त्यही नै हेर्नु पर्यो।
मरिन
5 सुरुमा ए र एफमा पर्यो हो। त्यसपछि कतिमा पर्यो? बी र ईमा पर्यो। त्यसपछि सी र डीमा पर्यो।
डीमा।
यताउता भएको छ होइन। यसरी चाहिँ अब समूह के अरे पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ राउन्ड चाहिँ मा खेल्ने समूहहरूको चाहिँ निर्धारण भयो।
सी र डी।
यहाँसम्म बुझिन्छ?
हजुर सर, एकचोटि हेर्न पर्छ, त्यही हो।
क्लियर छ? यहाँसम्म क्लियर छ कि छैन? ल क्लियर छैन भने म फेरि बताइदिन्छु सुरुबाट। सुरु होइन,
हुन्छ।
यो फाइनल टेबल हो हाम्रो होइन। योभन्दा यो तयार गर्नेसम्म हामीलाई तिमीहरूलाई आयो बुझ्यो?
हजुर।
यतिको स्टेपसम्म आउन सकिन्छ कि सकिँदैन?
जी सर।
अब यदि जोड समूहको चाहिँ ग्राफिक विधिद्वारा गर्नु पर्यो भने, ग्राफिक यो टेबल बनाउनु पर्यो भने सकिन्छ कि सकिँदैन होला?
यो सकिन्छ।
सकिन्छ होइन। विष्णु सकिन्छ?
सकिन्छ सर। हजुर सर।
अनि सन्दीप सकिन्छ? सन्दीप सुनिरहेछौ?
हजुर हजुर हजुर, सुनिरहेको छु सर।
यहाँसम्म बनाउन सकिन्छ नि होइन।
हजुर।
अब राउन्ड निर्धारण गर्ने हो होइन। पहिलो राउन्डमा चाहिँ एक एक जहाँ छ त्यहाँ त्यहाँ चाहिँ कुन कुन समूह छन् त्यही हेर्ने हो होइन।
हजुर
अब एक एक जहाँ छ, जस्तो सुरुमा छ यो सर्कल लगाएको ठाउँ ठाउँ हेरौँ।
हजुर।
सर्कल लगाएको जहाँ जहाँ छ सर्कल लगाएको ठाउँमा जुन जुन समूह पर्छन् तिनीहरू खेल्ने हो होइन। ए र बी, सी र डी र एफ।
ए र बी, बी र ई र डी र एफ।
यो सर, यो जुन फर्स्ट राउन्डमा छ है,
हजुर,
जुन यो फर्स्ट राउन्डमा छ, जुन वान जहाँ जहाँ हुन्छ त्यही त्यहीसँग खेलाउने त्यसको।
वान वान जहाँ वान भनेको फर्स्ट राउन्ड हो। त्यो वान भएको ठाउँमा जुन जुन समूह पर्छन् तिनी तिनी खेल्ने हुन्।
हजुर। ए, अनि सेकेन्ड राउन्डमा टू टूको।
सेकेन्ड राउन्डमा टू टू, जहाँ जहाँ टू टू छ टू टू भएको ठाउँका समूहहरू खेल्ने हो।
बी र सी, ई र डी र एफ।
ए, बुझ्यो साथ सर।
हो, यसरी नै टू टू जहाँ जहाँ छ ती भएका समूहहरू खेल्ने।
त्यही अलि।
अब थ्रीमा जहाँ जहाँ थ्री छ ती थ्री थ्री भएको समूह खेल्ने। अब चौथो राउन्डमा जहाँ जहाँ फोर फोर छ फोर फोर भएको समूह खेल्ने।
टू भनेको सेकेन्ड राउन्ड।
पाँचौँमा जहाँ जहाँ पाँच पाँच छ पाँच पाँच भएको समूह खेल्ने हो।
हजुर।
अनि सर यहाँ ए र ए एन्ड बी कसरी आयो त?
ए र बी खेल्ने भनेको के पहिलो राउन्डमा ए र बी खेल्ने, त्यसपछि सी र ई खेल्ने, त्यसपछि डी र एफ खेल्ने भनेको के।
ए।
ए त निश्चित नै हुन्छ नि होइन सर?
यो त निश्चित भयो, फिक्स भयो नि त।
हजुर। अनि यो पाँचौँ राउन्डमा बिए किन लेख्नुपर्छ? यहाँ ए हुन्छ त।
पाँचौँ राउन्डमा यो यताउता भएछ कि, जस्तो पाँचौँ राउन्डमा सुरुमा ए र एफ,
हजुर हजुर
ए र एफ सुरुमा खेल्छ नि,
हजुर।
यो यहाँ लेख्दाखेरि यताउता भएको छ होइन,
त्यही हो।
यताउता भएको छ। अब चाहिँ त्यो क्रम मिलाउने, त्यसरी मैले अहिले मिलाएर गरौँला होइन।
हुन्छ।
सुरुमा ए र एफ खेल्ने, त्यसपछि बी र ई खेल्ने, त्यसपछि सी र डी खेल्ने।
सी र डी,
अरे
बी र डी, ई।
यसलाई यहाँ मिलाइहालौँ न। अब सुरुमा यताउता भएछ कि किन उ गर्ने हो होइन। जस्तो पहिलो राउन्डमा एबी छ ठिक छ, त्यसपछि सी र ई ठिक छ, हैन, त्यसपछि अन्तिममा डी र ई छ।
हजुर।
त्यसपछि दोस्रोमा ए र सी छ, त्यसपछि कति छ हाम्रो बी र एफ छ, त्यसपछि डी र ई छ हैन। त्यसपछि तेस्रोमा ए र डी छ, त्यसपछि
बी र एफ।
बी र एफ छ हैन। तेस्रोमा हाम्रो कति छ?
बी र सी।
तेस्रोमा हाम्रो बी र सी छ हैन।
हजुर।
सेकेन्डमा बी र सी हो।
हजुर।
अनि चौथोमा हाम्रो सुरुमा के छ? ए र डी छ, ए र ई छ चौथोमा हैन, ए र ई छ।
हजुर।
त्यसपछि हाम्रो चौथो भनेको बी र कति छ? डी छ नि सेकेन्ड टाइम।
बी र एफ, बी र एफ, बी र एफ, बी भयो। एफमा पर्यो।
त्यसो क्रम मिल्छ अब। त्यसपछि पाँचौँमा हाम्रो कति छ सुरुमा? पाँचौँ कतिबाट सुरु छ? ए र पाँचौँमा सुरुमा कुन खेल्छ?
हजुर। पाँचौँमा ए र एफ।
ए र ए र ई।
ए र एफ। सुरुको लाइन हेरौँ न, सुरुको लाइनमा यहाँ ए छ होइन, त्यसपछि
ए र एफ हो। ए र एफ।
ए एफ, ए र ए।
तेर्सोमा ए छ, ठाडोमा एफ छ नि, ए र एफ खेल्ने भयो। त्यसपछि दोस्रोमा बी र
त्यसपछि बी, बी र ई।
बी र ई।
ई खेल्ने भयो होइन। त्यसपछि
हजुर।
र डी।
सी र डी छ
सी र डी।
त्यसपछि सी र डी।
होइन।
हजुर।
अब हाम्रो कुरा मिल्यो?
हजुर, क्लियर भयो सर।
मिलिया छ होइन? अब बुझ्यो नि?
हजुर।
हजुर सर।
हजुर।
यो के अरे n+1 अनि n+2 को सूत्र दुईटै लाग्छ?
अब यो n+1 र n+2 को कुरा छ नि, त्यो के हो भने अहिले त हामीले यहाँनिर छवटा हाम्रो खेलमा जस्तो समूह ए, समूह बी, समूह सी, समूह डी, समूह ई, समूह एफ भन्यो नि, एबिसिडिइएफ गर्दाखेरि हाम्रो छवटा समूह भयो होइन। छवटा समूह भनेको जोड समूह भयो हो। अब यो जोड समूहमा हामीले बनाउँदाखेरि के हो गर्ने त भन्दाखेरि n equal to n plus 1 हो होइन। यहाँ भने जस्तो सहभागी समूह जोड सङ्ख्या भएमा n+1, बिजोड भएमा n+2। यदि हामीले अहिले गरिरहेकोमा जोडमा गरेका छौँ उदाहरण होइन, यदि बिजोडमा गरेको भए n+2 गर्नु पर्थ्यो। यदि हामीले 7 मानौँ हाम्रो समूह 7 थियो भने 7 + 2 गरेर 9वटा कोठा भएको ठाडो र तेर्सो कोठा भएको तालिका बनाउनु पर्थ्यो। हामीसँग
+2 लाग्छ।
बिजोड समूह भएको अवस्थामा चाहिँ जम्मा जम्मी बिजोड समूह भएका खेल के अरे समूहहरू खेलमा सहभागी भयो भने त्यस्तो अवस्थामा चाहिँ +2 जोड्नु पर्यो। समूह सङ्ख्यामा +2 जोडेर अब जति सङ्ख्या हुन्छ, जति अङ्क आउँछ त्यति बराबरको ठाडो र तेर्सो चाहिँ कोठा भएको तालिका निर्माण गर्नुपर्ने हुन्छ। बुझ्यौ? यहाँ उदाहरणको लागि भनेको छ नि मैले, जस्तो
हजुर।
हजुर सर।
यसमा हेर त, उदाहरणको लागि यदि कुनै खेलकुद प्रतियोगितामा 6 समूह सहभागी छन् भने ठाडो र तेर्सो कोठाको सङ्ख्या निर्धारण गर्दाखेरि यहाँ equal to n plus 1, n भनेको भाग लिने
n plus 1 6 plus
n plus 1। अब यहाँ n भनेको के हो त भन्दाखेरि जम्मा जम्मी सहभागी हुने टिमको सङ्ख्या हो। हामीले उदाहरणको लागि 6 समूह भनेका छौँ भने n भनेको यहाँ चाहिँ 6 भयो, त्यसमा +1 गर्यो होइन,
सङ्ख्या फर्मुला।
त्यो 7 भयो हो। यहाँसम्म बुझेको छ?
हजुर।
क्लियर छ
हजुर।
होइन?
हजुर सर।
7 भएपछि अब हामीले कोठे त्यो चाहिँ तालिकामा कति गराउनु पर्यो? ठाडो र तेर्सो 7वटा कोठा भएको तालिका निर्माण गर्नु पर्यो। जस्तो यो आयो होइन, तालिका निर्माण गरिसकेपछि सुरुमा चाहिँ माथिकोमा चाहिँ समूहको नाम लेख्नुपर्छ। एउटा सुरुको चाहिँ बक्स छोडेर, जस्तो यहाँ सुरुको बक्समा समूह मात्रै लेखेको छ नि, हो। समूह यो चाहिँ समूहको नाम लेख्नलाई भनेर त्यो ठाउँ राखेको हो होइन।
हजुर।
त्यसपछि तेर्सोमा पनि अब क्रमशः समूहको नाम लेख्ने। अब समूह गर्दाखेरि मैले समूह ए, समूह बी, समूह सी, डी, ई, एफ गरेर गराएँ होइन। यहाँ त अब कुनै अब खेलकुद प्रतियोगितामा क्लबहरू चाहिँ सहभागी छन् भने फर्सा टिकट क्लब, के अरे चाहिँ अब चाहिँ सिआरी क्लब, अब यहाँ तिलोत्तमा क्लब भनेर होला नि, क्लबको नामहरू होला नि, समूहको नामहरू हुन्छ नि। यो समूहको नाम लेख्ने त्यसरी मैले उदाहरणको लागि सजिलो होला भनेर यो समूह ए, समूह बी, समूह सी, डी, ई, एफ गरेर यसरी गराएको, यसरी बनाएँ। अब टेबल कसरी बनाउने भन्ने कुरा क्लियर भयो
हजुर
हजुर।
होइन। अब यति भइसकेपछि सबभन्दा पहिले ठाडो र तेर्सो लाइनमा एकै समूहको नाम भएको स्थानमा चिन्ह लगाउने भनेको छ कि। अब ठाडो र तेर्सोमा हेर्दा जहाँ एउटै समूहको नाम छ नि, जस्तो सुरुमा हेरियो नि, अब तेर्सोमा पनि समूह ए छ, ठाडोमा पनि समूह ए छ, भनेपछि एउटै समूह त्यही समूहसँग त खेल्दैन नि त
हजुर।
होइन, त्यो हुँदैन। त्यो भएर त्यो जहाँ समूहसम्म एउटै जुन कोठामा ठाडो र तेर्सो ठाउँमा जहाँनिर मिलेको हुन्छ त्यो मिलेको ठाउँमा चाहिँ एउटै समूहको नाम आयो भने त्यसमा चाहिँ यो क्रस चिन्ह लगाउने, क्रस चिन्ह लगाउने होइन।
लाग्दैन। हजुर।
क्रस चिन्ह लगाएपछि त्यसपछि सुरुको तेर्सो लाइनको कोठामा लेख्न सुरु गर्ने, 1 2 3 4 5, सुरुकोमा चाहिँ क्रमशः 1 2 3 4 लेख्ने होइन। त्यसपछि दोस्रो लाइनमा लेख्दाखेरि माथिको अङ्कभन्दा एक बढी लेख्ने होइन। अब यसमा चाहिँ एकको तल चाहिँ क्रस छ के अरे, अब दुईको तल खाली छ होइन। दुईको तल लेख्दाखेरि 3 लेख्नु पर्यो, तिनको तल लेख्दाखेरि 4 लेख्नु पर्यो होइन, चारको तल लेख्दा 5 लेख्नु पर्यो र अन्तिम कोठा चाहिँ खाली राख्ने। यहाँसम्म क्लियर छ?
हजुर।
त्यसपछि त्योभन्दा तलकोमा चाहिँ क्रमशः त्यही अनुसार लेख्ने, अन्तिम कोठा छोडेर लेख्ने।
हजुर।
अब बान्ती जुन खाली रहेको अन्तिम कोठा छ होइन, त्यसलाई चाहिँ जोर अङ्क 2बाट क्रमशः लेख्दै जाने होइन, 2 4 भयो। त्यसपछि यो चाहिँ यदि सबैभन्दा माथिल्लो अङ्कभन्दा यो सबैभन्दा माथिल्लो अङ्क हाम्रो कति छ, 5 छ नि त, छ कि छैन टेबलमा
छ।
होइन। त्योभन्दा बढी जोर सङ्ख्या पुग्दाखेरि अब 2 4 6, 6 भयो नि त, 4 पछिको जोर अङ्क भनेको त 6 हो होइन।
हजुर।
त्यो 6 नलेख्ने, त्यो माथिको अङ्कभन्दा बढी जोर सङ्ख्या आयो भने त्यो नलेख्ने। त्यस्तो अवस्थामा फेरि बिजोर अङ्कबाट सुरु गर्ने। बिजोर अङ्क सुरु कतिबाट हुन्छ त भन्दाखेरि 1बाट हुन्छ होइन।
एक।
1 3, अब यहाँ समूह धेरै हुन्थ्यो भने 1 3 5 7 हुँदै जान्थ्यो कि। अब हामीसँग त यहाँ 1 र 3मा जान सकियो, 1 भयो 3 भयो हो।
हजुर।
यहाँसम्म क्लियर छ नि, बुझिया छ?
हजुर।
यति भइसकेपछि अब हामीले चाहिँ यो तालिकामा भरेको अङ्क भनेको त्यो खेलको राउन्ड हो। 1 भनेको पहिलो राउन्ड, 2 भनेको दोस्रो राउन्ड, 3 भनेको तेस्रो राउन्ड, 4 भनेको चौथो राउन्ड, 5 भनेको पाँचौँ राउन्ड। अब एक एक जहाँ छ त्यो एक एक भएको ठाउँमा भएका समूहहरू, ठाडो र तेर्सोमा भएका समूहहरू के हुन्छन् त भन्दाखेरि तिनीहरू पहिलो राउन्डमा खेल्छन्। जहाँ 2 2 छ, 2 2 भएको समूहहरू चाहिँ दोस्रो राउन्डमा खेल्छन्। जहाँ 3 छ, 3मा भएका समूहहरू तेस्रो राउन्डमा खेल्छन्। 4 भएको चौथो राउन्डमा खेल्छन्, 5 भएको पाँचौँ राउन्डमा खेल्छन्। यहाँसम्म बुझिन्छ
हजुर।
होइन?